तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार, युथ अरोमा हेर्दै हुनुहुन्छ। हामी नयाँ नयाँ विषयवस्तुको खोजी गर्दै तपाईँका माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो जीवनको लागि। यदि तपाईँ स्वस्थ रहन सक्नु भएन भने तपाईँको जीवनको सार्थकता नै पूर्ण नहुन सक्छ। तसर्थ कसरी स्वस्थ बन्न सकिन्छ भन्ने कुराको हामी अब जानकारी गराउन गइरहेका छौँ। मानव स्वास्थ्यमा विभिन्न किसिमका समस्या आइसकेपछि उपचार गराउनका लागि विभिन्न स्थानमा जानुपर्ने बाध्यता छ, किनकि चिकित्सकको सल्लाह अनुसार स्वास्थ्य उपचार गरेपछि मात्रै स्वस्थ र तन्दुरुस्त बन्न सकिन्छ। त्यसमध्येको एउटा महत्त्वपूर्ण उपचार पद्धति हो नेपालको सन्दर्भमा प्राकृतिक उपचार पद्धति विधि भनिन्छ अकुपञ्चर उपचार विधिलाई। यो विधि के हो, कसरी उपचार गरिन्छ, कुन कुन रोगको अकुपञ्चरको माध्यमबाट उपचार गर्दा यसबाट छुटकारा पाउन सकिन्छ रोगबाट भन्ने विषयमा आज हामी तपाईलाई महत्त्वपूर्ण जानकारी गराउन गइरहेका छौँ। सबैभन्दा पहिले यो भिडियो पुरा हेर्नुहोला, त्यसपछि मात्रै आफ्ना प्रतिक्रियाहरू जनाइदिनुहोला। जसका लागि आज हामीसँग हुनुहुन्छ अकुपञ्चर विशेषज्ञ चिकित्सक डाक्टर जया सत्याल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, सबैभन्दा पहिला म अकुपञ्चर के हो भन्ने विषयबाट तपाईँसँग कुराकानी सुरुवात गराउन चाहन्छु। अकुपञ्चरको विषयमा सबैभन्दा पहिला बताइदिनुहोस्।
हजुर, यो अकुपञ्चर भनेको चाहिँ दुईवटा शब्दहरू मिलेर बनेको हुन्छ हैन। एउटा चाहिँ अकु र अर्कोमा चाहिँ पङ्क्चर। अकु भनेको चाहिँ सुई भन्ने बुझिन्छ सामान्य भाषामा भन्ने हो भनेदेखि, र पङ्क्चर भनेको चाहिँ शरीरमा भेदन भनिन्छ नेपालीमा, प्रिक गर्ने भनेर चाहिँ बुझ्नु पर्दछ। यसको मतलब चाहिँ शरीरका कुनै पनि भागहरूमा हैन सियोको माध्यमबाट गरिने एउटा उपचार पद्धतिलाई नै अकुपञ्चर भनेर भनिन्छ।
यो अकुपञ्चर कहिलेदेखि सुरु भयो? यो नेपालको एउटा प्राकृतिक उपचार विधि र पद्धति भनिन्छ, यसको ब्याकग्राउन्ड अलिकति बताइदिनुहोस् न।
अकुपञ्चरको कुरा गर्ने हो भने चाहिँ हैन आजभन्दा 5000 वर्ष अगाडिदेखि अकुपञ्चर चाहिँ प्रचलनमा थियो। यो सबैभन्दा पहिले हामीले इतिहास हेर्ने हो भने चाहिँ नेपालबाटै सुरु भएको देखिन्छ। तर नेपालमा चाहिँ त्यतिखेर आयुर्वेद अन्तर्गत मर्म चिकित्सा थियो। त्यही मर्म चिकित्सा चाहिँ फेरि बिस्तारै विदेशतिर गएर, जस्तो चीनतिर भारततिर गएर चाहिँ अकुपञ्चरको रूपमा फैलिएको देखिन्छ हैन। के छ भन्दाखेरि सुरुमा चाहिँ जतिखेर हाम्रो देशमा बौद्ध धर्मको प्रभाव थियो त्यतिखेर चाहिँ हिंसा गर्नु हुँदैन भन्ने चाहिँ एउटा धारणा थियो। त्यो अनुसार शरीरका भागहरूमा अब सियोले रोप्ने भन्ने काम त हिंसामै पर्यो, त्यही भएर तिनीहरूलाई हिंसा नगर्ने, जस्ट ती शरीरका विभिन्न भागहरूमा चाहिँ मालिस गर्नेका रूपमा चाहिँ यो प्रयोगमा भयो। तर यो पद्धति बिस्तारै अन्य देशहरूमा गएर चाहिँ यसमा उनीहरूले अनुसन्धान सुरु गरे र अनुसन्धान सुरु गर्दाखेरि चाहिँ मालिसको रूपमा मात्रै नभएर यसलाई चाहिँ अझ भनौँ न कुनै मसिनो चिजहरूले रोप्दाखेरि पो अझ शरीरको लागि फाइदा हुँदो रहेछ भन्ने कन्सेप्ट अनुसार चाहिँ उहाँ अकुपञ्चरको रूपमा विकास भएको देखिन्छ। र अब यसको ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने नेपालमा सुरु भएको चाहिँ झन्डै हामीले थाहा पाउँदाखेरि को कुरा गर्ने हो भने 2043 सालदेखि यो आयुर्वेद चिकित्सालय नरदेवीमा नै सबैभन्दा सुरुमा डाक्टर हरिश्चन्द्र शाहले सुरु गरेको देखिन्छ। अनि त्यस पछाडि वीर अस्पतालमा पनि एकजना अकुपञ्चर नै पढेर आउनुभएको डाक्टरले चाहिँ सुरु गर्नुभएको देखिन्छ। र पछि चाहिँ बिस्तारै वीर अस्पतालमा उहाँ डाक्टर बाहिर गएपछि त्यो शाखा नै बन्द भएको चाहिँ देखिन्छ। तर आयुर्वेद चिकित्सालय नरदेवीको कुरा गर्ने हो भने चाहिँ विगत 34-35 वर्षदेखि चाहिँ यो सेवा चाहिँ सञ्चालन भइ नै रहेको छ। एउटा बाटो।
हजुर, अब हजुर, यो एउटा बाटो भयो। अब अर्को बाटोमा प्रवेश गरौँ। यहाँले जुन अकुपञ्चरको विधिबाट उपचार गरेर राख्नु भएको छ, विशेष गरी कुन कुन रोगसँग सम्बन्धित रोगको उपचार चाहिँ अकुपञ्चर विधिबाट गर्दाखेरि निको हुन्छ, यो गर्ने विधि के हो र त्यसबाट बिरामीले लाभ लिने चाहिँ कस्तो किसिमको लाभ लिन सक्छन् बिरामीले?
अब अकुपञ्चरको चाहिँ भनौँ न कसरी काम गर्छ भनौँ पहिले हैन, कसरी काम गर्छ भन्यो भने चाहिँ दुईटा छ यसको पनि सिद्धान्तहरू। एउटा चाहिँ हाम्रो परम्परागत चिकित्साको सिद्धान्त अनुसार के भनिन्छ भने हाम्रो शरीरमा चाहिँ विभिन्न प्रकारका इनर्जीहरू बग्ने हैन, शक्ति ऊर्जाहरू बग्ने चाहिँ बाटोहरू हुन्छन् हैन। ती बाटोहरूमा काहीँ अवरोध उत्पन्न भयो भने त्यसले रोग उत्पन्न गर्छ भन्ने कन्सेप्ट छ। यसलाई नै हामीले मेरिडियन थ्योरी अथवा आयुर्वेदमा भन्यो भने स्रोतस भनेर भन्ने गर्दछौँ हैन। र अकुपञ्चरले चाहिँ यो स्रोतस अथवा चाहिँ मेरिडियन यो पाथवेमा भएको जुन अवरोध छ त्यसलाई हटाउने काम गर्छ भनेर यो चाहिँ परम्परागत तरिकाबाट यसरी व्याख्या गरिन्छ हैन। तर अहिलेको आधुनिक चिकित्साले चाहिँ के भन्छ भन्दाखेरि गरेका अनुसन्धान अनुसार चाहिँ के भनिन्छ भने जब तपाईँले अकुपञ्चर शरीरको कुनै पनि भागमा गर्नुहुन्छ, यदि त्यो सही ठाउँमा पर्यो भने त्यस पछाडि चाहिँ हाम्रो स्पाइनल कर्ड र हाम्रो ब्रेनमा चाहिँ विभिन्न प्रकारका न्युरोट्रान्समिटरहरू हैन र चाहिँ विभिन्न प्रकारका हर्मोनहरू उत्पादन गराउनको लागि चाहिँ यसले सहयोग गर्छ र त्यसले चाहिँ रोग निको पार्छ भन्ने चाहिँ नयाँ चाहिँ कन्सेप्ट चाहिँ विकास गरिएको छ हैन। र अब जहाँसम्म भनौँ कस्ता कस्ता रोगीहरूलाई प्रयोग गरिन्छ भनेर भन्नुभयो, यसमा हेर्ने हो भने चाहिँ अकुपञ्चरको बाहिर जस्तो भनौँ चीनतिर, भारततिर र जस्तै कोरियातिर हेर्ने हो भनेदेखि जुनसुकै रोगमा पनि अकुपञ्चर प्रयोग गरेको देखिन्छ। र अहिले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि झन्डै 147वटा रोगहरूमा अकुपञ्चर गर्न सकिने भनेर उसले निकालेको छ हैन। तर हामीले गरेको अनुभव भनौँ बिरामीहरूलाई गर्दाखेरि गरेको अनुभवको आधारमा के भन्छु भने धेरै जसो चाहिँ हाम्रो नर्भस सिस्टम अथवा चाहिँ मस्तिष्क र चाहिँ नसासँग सम्बन्धित समस्याहरू हैन, हाड जोर्नीसँग सम्बन्धित समस्याहरूमा चाहिँ यो एकदमै प्रभावकारी छ।
ए, मस्तिष्क, नसा र हाड जोर्नी।
हजुर हजुर। अब जस्तो भनौँ चाहिँ कोही व्यक्तिलाई चाहिँ मस्तिष्कघात भएको छ हैन, मस्तिष्कघात भए पछाडि पक्षघात भएको छ भने त्यस्तो अवस्थामा उसको मसल्स पावरहरू बढाउनको लागि, उसलाई चाँडोभन्दा चाँडो हिँड्न सक्ने बनाउनको लागि अकुपञ्चर प्रभावकारी भयो हैन। त्यस्तै गरेर चाहिँ अब निन्द्रा नलाग्ने समस्या, हामी धेरैमा निन्द्रा नलाग्ने समस्या हुन्छ, निन्द्रा नलाग्ने समस्यामा चाहिँ एकदमै प्रभावकारी छ यो। जस्तो आज गर्नुभयो भने भोलि नै रिजल्ट देखिन पनि सकिन्छ कि हैन। त्यस्तै गरेर अब महिलासँग सम्बन्धित समस्याहरू हेर्ने हो भने चाहिँ हामीले स्पाज्मोडिक डिस्मेनोरिया भन्छौँ कि महिनावारी हुँदाखेरि हुने जुन दुखाइ हुन्छ त्यो दुखाइ कम गर्नको लागि पनि यो एकदमै प्रभावकारी छ है। त्यस्तै गरेर अर्कोमा माइग्रेन भयो, टाउको दुखाइहरू भयो, अनि पिनाससँग सम्बन्धित समस्याहरू भयो, हाड जोड्ने विभिन्न बातसँग सम्बन्धित समस्याहरू, हात खुट्टाहरू झमझमाउने समस्याहरू यसमा चाहिँ राम्रो देखिन्छ हैन। र यो बाहेक अहिले के देखिया छ भने एउटा न्युरोजेनिक ब्ल्याडर भन्ने समस्या छ कि हैन, जसले चाहिँ तपाईँलाई नसाको कारणले गर्दा पिसाबसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन्छ र बिरामी चाहिँ डायपर अथवा चाहिँ वर्षौँसम्म क्याथेटरमा बस्नुपर्ने हुन्छ हैन। यस्ता बिरामीहरूको लागि पनि अकुपञ्चर चाहिँ एकदमै प्रभावकारी छ।
अब यहाँले भन्नुभएका रोगको उपचार गर्दै गर्दा अकुपञ्चर विधिबाट मात्रै उपचार गर्दा ठिक हुन्छ अथवा औषधि पनि सेवन गर्नु पर्ला डाक्टर साहब?
यसमा चाहिँ के भन्छु भन्दाखेरि मैले हैन, अकुपञ्चर मात्रैले पनि कतिपय रोगहरू निको हुन्छन्, तर कतिपय रोगहरूको सन्दर्भमा भने सबै हामीसँग उपलब्ध भएका जति पनि चिकित्सा सेवाहरू छन् ती सबलाई कम्बाइन गरेर जाँदाखेरि राम्रो हुन्छ। जस्तो भनौँ न एउटा मस्तिष्कघात भएको बिरामी आयो हैन, ब्लड प्रेसर एकदमै हाई भएर उसलाई चाहिँ मस्तिष्कघात भएको छ भने त्यसमा म अकुपञ्चरले मात्रै निको पार्छु भनेर हुँदैन। अकुपञ्चरको रोल भनेको त्यतिखेर चाहिँ उसको नचलेको हात गोडा चलाउने हाम्रो रोल हुन्छ अकुपञ्चरको हैन। तर उसको ब्लड प्रेसरहरू कन्ट्रोल गराउने, फेरि पनि अब उसलाई चाहिँ मस्तिष्कघात फेरि नदौरियोस् भन्नको लागि दिने चाहिँ हाम्रो कतिपय एलोप्याथिक औषधिहरूको प्रयोग गरिन्छ। अब कतिपय भनौँ बातहरूको रोगको कुरा गर्ने हो भने जस्तो आम बात भनिन्छ, हाड जोडीहरू दुख्ने समस्या हैन, यसमा हो भने चाहिँ आयुर्वेदिक औषधिहरू र अकुपञ्चर चिकित्सा हैन, र साथसाथै आयुर्वेदमा भएका हजुर पञ्चकर्म चिकित्सा, यसलाई चाहिँ कम्बाइन गरेर अब कुनको लागि कुन राम्रो छ भन्ने कुरा चाहिँ चिकित्सकले नै निर्धारण गर्ने कुरा हो।
दुवै सँगसँगै। अब यहाँले जति वर्षदेखि निरन्तर रूपमा यो अकुपञ्चर विधिबाट उपचार गर्दै आउनु भएको छ, सेवा दिइराख्नु भएको छ, त्यसबाट बिरामीहरूले यहाँलाई गर्ने रेस्पोन्स, यहाँले आत्मसन्तुष्टिको आधारहरू कतिको प्राप्त गर्नुभएको छ?
यो कस्तो छ भने मैले जस्तै अकुपञ्चरै पढेर आएपछि हैन, प्र्याक्टिस गरेकै 5 वर्ष जति भयो हैन। कस्तो रहेछ भने मेरो ठाउँमा आइपुग्ने बिरामीहरू भनेको चाहिँ धेरै अस्पतालहरू चाहेर आफ्नो रोगहरू निको नभएपछि, अब केही सिप नभएपछि लौ न जाऊँ न त एकचोटि आयुर्वेदिक अस्पतालमा पनि त्यहाँ के के को सेवा छन् भन्ने हिसाबमा बिरामीले एकदमै भनौँ न आफू चाहिँ आफ्नो मनोबल भनौँ न गिरिसकेपछि हैन, अब केही छ कि त भन्ने सानो झिनो आशा लिएर आउनुहुन्छ हैन। र यस्तो बिरामीहरूमा चाहिँ अकुपञ्चरबाट राम्रो चाहिँ प्रभाव देखिएको छ। देखिसकेपछि अब बिरामीहरू एकदमै खुसी हुनुहुन्छ र मलाई पनि खुसी लाग्छ, किनभने धेरैतिरबाट
यो त एकदमै राम्रो कुरा भयो डाक्टर साहब। अब यहीँबाट हजुरले हाम्रा माध्यमबाट हाम्रा तमाम दर्शकहरूलाई बताइदिनु पर्यो कि कस्तो अवस्थामा चाहिँ अकुपञ्चर डाक्टरलाई भेट्न जाने अथवा हजुरलाई भेट्न आउने अथवा आयुर्वेदिक चिकित्सालय नरदेवीमा आउने होइन, यहाँले जुन लास्ट स्टेजमा मात्रै आउनुहुन्छ भनेर भन्नुभयो, फर्स्ट स्टेज भनेको के शरीरमा के कस्तो किसिमको समस्या देखिए पछाडि चाहिँ हजुरकोमा आइहाल्नुपर्ने हो, त्यो पनि स्पष्ट पारिदिनु।
अब यसमा चाहिँ के भन्छु भन्दाखेरि अकुपञ्चर पनि एउटा पूरकै चिकित्सा हो कि। अब पूरक चिकित्सा कुन सन्दर्भमा भनेको भन्दाखेरि तपाईँलाई भनौँ एलोपेथी चिकित्साले ठिक भएन भने त्यसको लागि तपाईँलाई पूर्ण गर्ने चिकित्सा त अर्को खोज्नुहुन्छ नि विकल्प, अकुपञ्चर होइन। अब भनौँ अकुपञ्चरले ठिक भएन भने मैले एलोप्याथी खोज्छु, त्यही भएर अहिले भनेका यी चिकित्सा पद्धतिहरू भनेका अल्टरनेटिभ वैकल्पिक होइनन्, एक अर्काका पूरक चिकित्सा हुन् होइन। त्यसकारण अब यहाँहरूले कुनै पनि नसासँग सम्बन्धित समस्याहरू, हाड जोर्नीसँग सम्बन्धित समस्याहरू भएमा सुरुमै पनि अकुपञ्चर विशेषज्ञ आयुर्वेदिक अस्पतालमा चाहिँ यहाँहरू आउन सक्नुहुन्छ। यो भयो भने अझ प्रभावकारी ढङ्गले हामीले चाँडोभन्दा चाँडो चाहिँ रोगलाई निको बनाउन सक्दछौँ।
यसबाट उपचार गर्दा जस्तै हजुरले पिन पिन खोपिराख्नु भएको छ होइन, सियोले भेदन गरिराख्नु भएको छ, पीडा चाहिँ कतिको हुन्छ बिरामीलाई?
अकुपञ्चर भनेको चाहिँ वास्तवमा भन्यो भने अहिले अकुपञ्चरलाई निडल पेन किलर भन्छन् कि होइन, भनेको हामी पेन किलर खान्छौँ दुखाइ कम गर्न होइन, तर सियो नै पेन किलर भयो कि। त्यसकारण यदि सही अकुपञ्चरको ज्ञान भएको चिकित्सकले अथवा अकुपञ्चरको ज्ञान भएका कुनै पनि भनौँ न स्वास्थ्यसँग सम्बन्धित चाहिँ स्वास्थ्य कर्मीहरूले यदि अकुपञ्चर गर्नुहुन्छ भने यो कति पनि पीडादायक हुँदैन होइन। यदि सही ठाउँमा सही तरिकाले गर्ने हो भने यो भनेको चाहिँ दुखाइ कम गर्ने माध्यम हो, त्यसकारण दुखाइ हुँदैन। अब जथाभावी जान्दै जाने छैन होइन, सुई न मात्र रोप्या छ भनेर जथाभावी गर्न थाल्यो भने त एकदमै पीडादायक हुन्छ र त्यसले फेरि कुनै पनि फल दिँदैन।
अरू अरू समस्या सृजना गर्छ।
हजुर, अरू समस्या।
यो निडलकै विषयमा कुरा गरौँ, यो हामी कहीँ बन्छ कि हामीले बाहिरबाट ल्याउँछौँ कि होइन? अब उहाँमा अहिले हजुरले रोपिराख्नु भएको छ, निकालेर यसको प्रशोधन कसरी गरिन्छ, यसको आयु कति हुन्छ, यो विषयमा पनि बताइदिनुहोस् न।
अब यो सुईको कुरा गर्ने हो भने चाहिँ सुई पनि विभिन्न प्रकारका हुन्छन् कि होइन। अब अहिले हामीले धेरै जसो प्रचलनमा ल्याएको सुई चाहिँ स्टेनलेस स्टिल भन्छौँ, त्यो खिया पनि लाग्दैन र अर्को भने एकदम फ्लेक्सिबल हुन्छ, हतपत शरीरमा भाँचिँदैन कि, यसको विशेषता भनेको होइन। अनि यो पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ एकचोटि प्रयोग गर्ने अनि त्यसलाई डिस्पोज गर्ने, अर्को भन्दा चाहिँ झन्डै 7-8 चोटिसम्म प्रयोग गर्न मिल्न सक्ने खालको हुन्छ होइन। तर अब सुई प्रयोग गरेपछि हरेक व्यक्तिको लागि सेपरेट सुई हुनु पर्यो र अर्को भन्दा सुईलाई चाहिँ राम्रोसँग एकदम अटोक्लेभ गर्नु पर्यो होइन, यसलाई चाहिँ स्टरलाइज गरेर मात्रै प्रयोग गर्नु पर्यो, त्यो गर्दा चाहिँ राम्रो हुन्छ।
अब अन्तमा छौँ हामीले निकै सन्देशमूलक कुराकानी गरेका छौँ हाम्रा दर्शकहरूको लागि। अकुपञ्चर उपचार विधिको प्रभावकारिता नेपालमा कस्तो छ, यसको विकासक्रम कस्तो छ? यहाँले भन्नुभयो 2043 सालदेखि यो विधिबाट उपचार गर्न सुरुवात गरियो, 43 सालमा पनि यसै गरी गरिन्थ्यो, अहिले पनि यसै गरी गरिन्छ अथवा यसमा केही डेभलप भइराखेको छ?
अब 43 साल र अहिलेको कुरा गर्ने भने त धेरै नै फरक छ जस्तो लाग्छ मलाई होइन। अब 43 सालको कुरा गर्ने हो भन्दाखेरि अथवा भनौँ म भर्खरै पढेर आउँदाखेरि नै 5 वर्ष अगाडिको कुरा गरौँ न, बिरामीहरू अकुपञ्चर सुई राखेर उपचार गर्ने भन्न साथ एकदमै डराउनुहुन्थ्यो। सुईको कुरा गरेपछि त उहाँहरू गर्नै मान्नुहुन्न थियो होइन। र कुनै पनि बिरामीलाई अकुपञ्चर गर्न भनेपछि मैले झन्डै आधा घन्टा त काउन्सिलिङै गर्नु पर्थ्यो हेर्नुहोस्। तर अहिले चाहिँ के भएको छ भने अकुपञ्चर साँच्चै प्रभावकारी रहेछ भनेर बिरामीहरूले पहिलो विकल्प नै म अकुपञ्चरको लागि आएको हो, म औषधि खान्न होइन, म अकुपञ्चरै गर्छु भन्ने हिसाबमा आउनुहुन्छ एउटा कुरा। अर्को भनेको गर्ने तरिकामा पनि फरक छन्। पहिले त्यतिखेर अब हामीसँग अटोक्लेभका माध्यम साधनहरू पनि थिएनन् होइन, र एउटै सुईलाई नै अटोक्लेभ गरेर प्रयोग गरिने गरिन्थ्यो रे भनौँ न। तर अहिले भनेको चाहिँ स्ट्रिक्टली हामीले चाहिँ एकदम स्टेरिलाइजेसनका मेथडहरू प्रयोग गरेका छौँ। र विकासको कुरा गर्ने हो भने पहिले पहिले जस्ट नरदेवी अस्पतालमा मात्रै अकुपञ्चर सेवा थियो, अहिले चाहिँ अकुपञ्चरको प्रभावकारिताको कारणले गर्दा विभिन्न एलोप्याथिक अस्पतालहरूले पनि अकुपञ्चर सेवा दिन सके। जस्तो भनौँ अहिले नेपालमै अन्नपूर्ण न्युरो हस्पिटल, न्युरोको एकदमै राम्रो अस्पताल होइन, त्यहाँनिर चाहिँ अकुपञ्चर भनेर डिपार्टमेन्ट नै सुरु गरिएको छ। र इभन त्यहाँ चाहिँ आइसियु, आइसिडब्लु अनि इमर्जेन्सीमा भएका बिरामीहरूलाई पनि अपरेसन गर्न साथै चाहिँ अकुपञ्चर सेवा सुरु हुन्छ यसको प्रभावकारिताले गर्दाखेरि होइन। र अहिले हाम्रो नरदेवी अस्पतालको कुरा गर्ने हो भने पनि पहिले 3-4 जना बिरामी हुन्थ्यो भने अहिले दिनमै 60-70 जना बिरामीहरू चाहिँ अकुपञ्चर सेवाको लागि आउनुहुन्छ। त्यस्तै गरेर प्राइभेट सेक्टरमा पनि राम्रा अस्पतालहरू खुलेका छन्, जस्तो ब्लू लोटस अस्पतालहरू होइन, त्यस्तै गरेर चाहिँ यता ओजस अस्पतालहरू, विभिन्न अस्पतालहरूले चाहिँ अकुपञ्चरका चाहिँ सेवाहरू दिइरहनु भएको छ। तर एउटा फेरि कुरा म के भन्छु भन्दाखेरि यो सेवाको विस्तार त भयो होइन, तर विस्तार सँगसँगै फेरि माल प्र्याक्टिस एकदमै बढी चाहिँ भित्रिएको छ। कुन अर्थमा भन्नु होला भन्दाखेरि अकुपञ्चर हेर्दाखेरि सुई मात्रै राखेको देखिन्छ होइन, तर यो सुई सही तरिकाले राख्नुभयो भने पो सुई राख्ने हो त। यदि गलत तरिकाले तपाईँले टाउकोकै वरिपरिका पोइन्टहरूमा राख्नु भने मान्छेको तत्काल डेथ पनि हुनसक्छ होइन। र अहिले के छ भने अलिकति थोरै विषय ज्ञान भएका 4-5 दिन मात्रै अकुपञ्चरका ट्रेनिङ लिएका होइन, 2-3 महिना ट्रेनिङ लिएकाहरूले पनि अकुपञ्चर चाहिँ जथाभावी रूपमा गर्न थालेको छ र यसलाई चाहिँ नियमन गर्नुपर्ने एकदमै जरुरत छ। एकातिर अकुपञ्चरै पढेका म्यान पावरहरू छन्, जस्तो सिटिभिटीबाट 3 वर्ष कोर्स पढाइ हुन्छ, उनीहरू अकुपञ्चरै विषय पढेका छन् होइन, ब्याचलर डिग्रीका डक्टरहरू छन्, एमडीका डक्टरहरू छन्, इभन अब अहिले पिएचडीको डक्टर पनि आउँदै हुनुहुन्छ होइन, भने उता पनि पढ्दै नपढेका पनि छन्।
भनेपछि हामी कहाँ दक्ष जनशक्तिको पनि अभाव छ अहिले।
हजुर, दक्ष होइन जनशक्ति छन्, तर चाहिँ भनौँ न दक्ष भन्दा पनि अदक्षले चाहिँ माल प्र्याक्टिसलाई बढी फैलाएका छन्। जहाँ जानु तपाईँले चोक चोकमा अकुपञ्चर क्लिनिक देख्नु हुन्छ होइन, तर जहाँ पाए त्यही भएर म के भन्छु भने दर्शकवृन्दहरूलाई जहाँ पाए त्यही अकुपञ्चर चाहिँ गर्नु हुँदैन।
हजुर,
अकुपञ्चर क्लिनिक भन्दैमा होइन हामी अकुपञ्चर सेवा पाइन्छ भनेर लाग्नुहुन्न। त्यहाँ गर्ने व्यक्ति कस्तो छ, ऊ प्र्याक्टिसमा भनौँ न दक्ष हो कि होइन, यो कुरा चाहिँ जानेर मात्रै गर्नुपर्दछ, नभए यसले झन् चाहिँ नराम्रो समस्याहरू निम्ताउँछ।
समस्या सिर्जना गर्न सक्छ।
हजुर
हजुर, हुन्छ डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँहरूलाई।
हस्, धन्यवाद। अकुपञ्चर विशेषज्ञ डाक्टर जया सत्याल, हामीले उहाँसँग अकुपञ्चर के हो, यो कुन विधिबाट उपचार गरिन्छ, यसको प्रभावकारिता कस्तो छ, साइड इफेक्ट हुन्छ कि हुँदैन र कुन कुन रोगको उपचार अकुपञ्चर विधिबाट गर्दा सहज ढङ्गबाट निदान प्राप्त गर्न सकिन्छ र मानव जीवनलाई सार्थक बनाउन सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। तपाईँलाई उहाँसँगको कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी बिदा हुन्छौँ। नमस्कार।